दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले गर्यो प्रश्न, काम चलाउ सरकारमा किन परिणत नगर्ने भन्दै ओलीको सत्ता चोट। उपसभामुख जोडिएको संस्थाले बाल मन्दिरबाट लगेका बालबालिका बारे अध्ययन गर्दै प्रहरी शक्ति सङ्घर्षको छायामा एमाले विधान महाधिवेशन। हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा फस्न थालेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमसीसी बारे फेरि लफडा, के के भयो त यसबारे महत्त्वपूर्ण जानकारी। लिपुलेख विवादले प्रधानमन्त्री ओलीको भारत भ्रमण र चीन भ्रमण नरोकिने। एमसीसी अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो, नेपालको संविधान विपरीत रहेको भीम रावलको भनाई। अमेरिकी उपनिवेशवादी दबाव सामु सरकार टिकेन भन्दै विप्लवको भनाई। र दर्शक महानुभावहरू, ओलीले भने देउबा तयार नहुँदा मन्त्री फेर्न सकिएन, भदौ दोस्रो सातासम्म कुरौँ लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चोट हुने बारे पहिलो प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार काम चलाउ हुने भएको छ। प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले प्रश्न गर्दै काम चलाउ सरकारमा किन परिणत नगर्ने भन्दै प्रश्न गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारलाई काम चलाउ सरकारमा किन परिणत नगर्ने भनेर कारण सोधेपछि दर्शक महानुभावहरू, केपी शर्मा ओलीको जग हल्लिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले शुक्रबार चारवटा मुद्दाका कारण देखाउन भनेर विपक्षी प्रधानमन्त्री ओली सहितलाई प्रश्न सोधेको हो। नागरिक उन्मुक्ति पार्टी नौपाले असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र केपी शर्मा ओलीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै सर्वोच्चमा भदौ 5 गते रिट दायर गरेको थियो। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अब अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर छलफल गर्न भदौ 11 गते दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले पहिलो प्रश्न नै विपक्षीहरूलाई किन कामचलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी नगर्ने भनेर सोधेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यस्तो सरकारलाई काम चलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन, सर्वोच्चको प्रश्न छ। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। निवेदक अधिवक्ता वीरेन्द्र केसीले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि समर्थन फिर्ता लिएको जिकिर गरेका छन्। उक्त पार्टीले असार 31 गते समर्थन फिर्ता लिएको थियो। दोस्रो प्रश्न पनि यही विषयलाई केन्द्रित गरी सर्वोच्चले अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन भनेर सोधेको छ। विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई सोको परिकल्पनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन दोस्रो प्रश्न भनिएको छ। यो रिट परेपछि नाउपाकी अध्यक्ष रञ्जिता सुरेशको तर्फबाट वरिष्ठ अधिवक्ता ईश्वरी भट्टराई र अधिवक्ता राजेन्द्र घिमिरेले शुक्रबार सर्वोच्चमा बहस गरेका थिए। उनीहरूले नाउपाले प्रतिनिधि सभा सभामुख देवराज घिमिरेलाई लेखेको पत्र पेश गरेका थिए। अर्थात् साउन 30 गते नाउपाले सभामुख घिमिरेलाई सम्बोधन गरी असार 22 गते समर्थन फिर्ता लिएको भनेर लेखिएको पत्र बदर गर्न माग गरिएको थियो। उक्त पत्र 30 दिन नागिसकेपछि लेखिएको हुँदा संवैधानिक व्यवस्था आकर्षित हुने हो वा होइन भनेर तेस्रो प्रश्न उठाइएको छ।
दर्शकबिन, नाउपाको अध्यक्षको निवेदन साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट नाउपाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी असार 22 मा लेखेको 30 दिनपछि उक्त पत्र बदर गरी पार्टीको साउन 30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्री विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन तेस्रो प्रश्नमा सोधिएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत होलान् या नहोलान्? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता, उपसभामुख जोडिएको संस्थाले बाल मन्दिरबाट लगेका बालबालिकाबारे अध्ययन प्रहरीले गर्दैछ। उपसभामुख बन्नुभन्दा पहिले इन्दिरा राणा मगरको संस्थामा पठाइएका बालबालिकाबारे प्रश्न उठेपछि प्रहरीले समेत चासो देखाएको छ। सत्तारूढ दलले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई भिसाको मिति माग्दै पत्र लेखेको विषयलाई लिएर उपसभामुख राणा मगरलाई हटाउने तयारी गरिरहेका बेला सार्वजनिक भएको विषयमा प्रहरीले चासो राखेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्र कुबेर खपाङुले उपसभामुख मगरको संस्था जोडिएको विषयमा प्रश्न उठेपछि त्यसबारे बुझ्ने काम भइराखेको बताएका छन्। सीआईबी माताहतको मानव बेचबिखन अनुसन्धान ब्युरोले समेत यसबारे अध्ययन गर्न थालेको छ। उनले भनेका छन्, प्रश्न उठिसकेपछि के रहेछ भनेर जान्नलाई समेत बुझ्ने काम भइराखेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी नरेन्द्र कुमारले पनि आफूले प्रारम्भिक रूपमा बुझ्ने काम थालेको बताउँदै बच्चाहरू कहाँ छन्, के भएको हो भन्ने विषयमा जानकारी सङ्कलन गर्न थालिएको हो। 2077मा नेपाल बाल सङ्गठनका एक अधिकारी बेलायती नागरिक डोना स्मिथलाई अवैध रूपमा बच्चा दिएको आरोपमा पक्राउ परेका थिए। त्यसपछि नेपाल बाल सङ्गठन र बाल मन्दिरमा भएका अनियमितताबारे छानबिन गर्न पूर्व न्यायाधीश हरिबाबु भट्टको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। त्यसको सङ्गठनको लामो समय नेतृत्व गरेकी रिता सिंह वैद्यले इन्दिरा राणाको संस्थाले बाल सङ्गठनलाई गाह्रो छ, मलाई अलिकति बच्चा दिनुहोस्, म राख्छु भनेको उल्लेख गरेकी छन्। समितिमा बालबालिका सम्बन्धी विज्ञ तर्फबाट मिलन धरेल, विमला ग्यावाली, गृह मन्त्रालयका सहसचिव स्तरीय प्रतिनिधि र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बालबालिका हेर्ने महाशाखा प्रमुख सदस्य सचिव रहेको बताइएको छ। यसै पनि दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री रहेकी तथा उपसभामुख इन्दिरा राणा मगरलाई दरैसँग काङ्ग्रेस र एमाले प्रहार गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता 2 सातापछि 20 देखि 22 भदौमा ललितपुरको गोदावरीमा हुने नेकपा एमालेको विधान महाधिवेशन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको शक्ति सङ्घर्षको छायामा परेको छ। 3 दशकदेखि एक अर्काको पूरक राजनीतिक सहकर्मीको रूपमा रहेका ओली र विद्यादेवी भण्डारी बीच अहिले प्रतिद्वन्द्विता सुरु भएको छ। एमालेमा आफूलाई विकल्पविहीन नेताका रूपमा उभ्याउँदै आएका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिस्थापन गर्न विद्यादेवी भण्डारी अगाडि सरेपछि दुई बीच शक्ति सङ्घर्ष चलेको हो। एमालेको यो विधान महाधिवेशन केन्द्रीय कमिटीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सङ्गठित सदस्यता रद्द गरेको पृष्ठभूमिमा हुन लागेको छ। सदस्यता रद्दको निर्णय लगत्तै प्रतिवाद गरेकी विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनको नाममा समानान्तर गतिविधि गर्दै आएकी छिन्। सदस्यता रद्द गरिएको विषयलाई फरक मतको रूपमा विधान महाधिवेशनमा लैजाने तयारी भण्डारी निकट नेताहरूले गरेका छन्। कुनै पनि विषयको अन्तिम निर्णय हुने ठाउँ महाधिवेशन हो। सदस्यता रद्द सहितको हामीले उठाएको विषयहरूलाई फरक मतका रूपमा विधान महाधिवेशनमा लिएर जान्छौँ। एमाले उपाध्यक्ष युवराज ग्यावलीले भन्छन्, असन्तुष्ट भए पनि आफ्नो धारणा राख्न नसक्नु भएका कमरेडहरू पनि महाधिवेशनसम्म पुग्दा खुल्नुहुनेछ भन्ने आशा रहेको छ। दर्शक महानुभावहरू, त्यसैले यति बेला शक्ति सङ्घर्षको छायामा नेकपा एमाले विधान महाधिवेशन पुगेको छ भने विद्यादेवी भण्डारीले पनि दर्शक महानुभावहरू आफ्नो शक्ति प्रदर्शन गरेकी छिन्। यता केपी शर्मा ओलीले सत्ता र शक्तिको लालचमा फेरि विधान नै संशोधन गरेर तीन तीन पटक अध्यक्ष बन्न खोजिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रभित्र पनि शक्ति सङ्घर्ष चलिरहेको छ। यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच दोहोरो वाकयुद्ध चलेको छ।
यसैबीचमा हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा फस्न थालेको प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई समाजवादतर्फ रूपान्तरण गर्ने अधिकार भनेको उत्पादनमा सङ्घर्ष हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न आर्थिक उत्पादन विभागको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। उनले भने, हामी समाजवादको यात्रातर्फ जाँदैछौँ भने यसको मूल आधार उत्पादन हो। उत्पादन सङ्घर्षमा सिङ्गो पार्टी केन्द्रित नभई समाजवाद सम्भव हुँदैन। उनले पार्टीलाई समाजवादतर्फ रूपान्तरण गर्ने आधार उत्पन्न नै हुने भएकाले पार्टीले उत्पादनको नीति अगाडि बढाएको स्पष्ट समेत गरेका छन्। प्रचण्डले पार्टीका कतिपय नेताहरू दलाल, पुँजीवाद, बिचौलिया र चन्दा प्रवृत्तिमा फसिरहेकाले जनतामा पार्टीप्रतिको भरोसा कमजोर भएको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउनु पर्ने आवश्यकता औँलाएका छन्। यसैबीच उनले भने, हाम्रो पार्टीका कतिपय नेताहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी बन्नुपर्नेमा बिचौलिया टाइपका, दलाल टाइपका बनेका कारण त्यस्तो प्रवृत्तिले पार्टीलाई कमजोर बनाइरहेको छ। अब पार्टीका हरेक सदस्यले सोचेर र सोच र शैली दुवैमा अमूल परिवर्तन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले प्रवासी नेपालीहरू स्वदेश फर्किँदा विमानस्थलमा रातो कार्पेट बिछाउनु पर्ने बताएका छन्। यता भने दर्शक महानुभावहरू, विपिन जोशीको परिवारलाई इजरायलमा रहेका नेपालीहरूले 10 लाख रुपियाँ सहयोग गरेका छन्। उपसभामुख राणाका सबै भ्रमण सभामुखकै स्वीकृतिमा भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, तर यति बेला उपसभामुखलाई राम्रैसँग पेल्ने तयारी भएको छ।